नमस्कार, गुड मर्निङ डिएक्सएन। यहाँहरू सम्पूर्णमा म मङ्गल सुब्बा फेरि पनि छोटो भिडियोको साथमा उपस्थित भइसकेको छु। मैले चाहिँ आज यो महिनाको प्रोडक्ट अर्डर गर्न भ्याइरहेको थिइनँ र अहिले चाहिँ अर्डर गर्ने तर्खरमा छु र हाम्रो नयाँ प्रोडक्ट लन्च भइसकेको जानकारी दिइसक्नु भएको छ हेडक्वार्टर क्यालिफोर्निया हेम सरले र के के रहेछ त अब त्यो पनि हेर्नेछु। र मैले चाहिँ यो महिनाको प्रोडक्ट चाहिँ अब नयाँ प्रोडक्टसँग चाहिँ अर्डर गर्न गइरहेको छु। हस् त, मैले यहाँनिर अब डिएक्सएनको वेबसाइट निकाल्दैछु है। ल, यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ डिएक्सएन भनेर लेखिसक्दा भनेको यसरी चाहिँ डिएक्सएनको वेबसाइट आइसक्यो है हैन। अब यहाँनिर डिएक्सएन इभल्टमा गएर चाहिँ क्लिक गरिसक्दा यहाँ आफ्नो आइडी लगाउने ठाउँ आइसक्यो। हस् त, म अब आइडी लगाउँछु यहाँनिर र मैले पासवर्ड लगाएँ। अब र यो नम्बर पनि लाउनु पर्ने हुन्छ यहाँ 2689 र लगइन गर्नुपर्छ हैन। अब ल हेरौँ है के के रहेछ त। र अहिले चाहिँ अब प्रोडक्ट अर्डर गर्नतिर चाहिँ लागिरहेको छु। यहाँ चाहिँ अब के आयो भने चाहिँ यहाँ अनलाइन पर्चेस भनेर त्यहाँ आइसक्यो र यहाँनिर चाहिँ लिनुपर्ने हुन्छ र म गइरहेको छु। अब यहाँहरूको पनि अर्डर हान्नु भएको छैन भने यो महिनाको, अब आज त 22 तारिक पनि भइसकेको छ होइन। र हाम्रो आवश्यक अनुसारले मात्रै हामीले प्रोडक्टहरू अर्डर गर्न सकिन्छ, गर्नुपर्छ। हाम्रो के सकिएको छ त, जस्तै मेरो अब अहिले टुथपेस्ट पनि सकिएको छ, ब्ल्याक कफी पनि रहेछ, अनि यहाँनिर चाहिँ यो कर्डिसेप कफी पनि सकिएको छ होइन। अब यसमा मैले अब यतिभरिमा होइन, यहाँनिर अब यो प्रोडक्टहरू देखाइरहेको छु। यसरी चाहिँ प्रोडक्ट लिस्ट हुन्छ र मलाई चाहिएको अब यहाँनिर कर्डिसेप कफी लगाएँ है र कन्टिन्यू सपिङ गरेँ। र मैले चाहिँ आज यसपालि चाहिँ फेरि लेमन जी पनि मलाई लिनु मन लागेको छ, लेमन जी ब्याग पनि एउटा ल्याएँ होइन। त्यसै गरी यहाँ मेरो ब्ल्याक कफी पनि सकेको छ, ब्ल्याक कफीलाई पनि अहिले एउटा एउटा लगाउँदै गर्छु, भरे थप्नुपर्ने हुन्छ, म त्यो पनि हजुरहरूलाई देखाउँछु। र यहाँनिर अब के रहेछ त नयाँ प्रोडक्ट, अब जाउँ त अर्को नम्बरमा। यहाँ चाहिँ मैले हजुरहरूलाई देखाउँदै नै चाहिँ गर्नेछु। यहाँनिर चाहिँ के रहेछ भने नन डायरी क्रिमर, यो चाहिँ हामीले जस्तै अब ब्ल्याक कफीमा लगाएर होइन, हामी अब दुधहरू अब बजारबाट पनि लिएर खान्छौँ नि त होइन, त्यसको साटोमा चाहिँ डिएक्सएनको नन डायरी क्रिमर आइसकेको रहेछ र मैले पनि यो एउटा पिक गरेँ। यहाँ कतिवटा हुँदो रहेछ भने 30 प्याकेट हुन्छ अरे। यसको डिपी पनि एकदमै कम्ती रहेछ होइन, प्राइस पनि लाइक $970मा $9.70 मात्रै रहेछ। र यहाँ PB 1.50, SB 3.40 होइन। अब मलाई चाहिने चाहिने कुरा मात्रै खोजेँ, अब चाहिने त सबै नै छ, हेर्नु कति राम्रो राम्रो प्रडक्टहरू छ नि त होइन। र अब यहाँ मैले मरन्जी जुस पनि ताक्दैछु फेरि होइन। यो मरन्जी जुस पनि मैले नलिएको धेरै भयो, किनभने मसँग फ्रोजिम थियो अस्ति, मैले फ्रोजिम खाइसकेर मैले एउटा पिक गरेँ। यो हेरौँ भरे घटाउनु बढाउनु पनि मिल्छ। र यहाँनिर यहाँ सुगर होइन, न्यू लन्च, यहाँनिर सुगर रहेछ यो है। अनि यसको पिबी पनि 0.60 रहेछ र एसबी 2.45 रहेछ। ल मैले सुगर एउटा लगाइसकेँ होइन। र अब कन्टिन्यू सपिङ गरेँ, मेरो अरू पनि छ नि त सपिङ लिनुपर्ने।
अर्को छ, मैले यो पार्टबाट गरिसकेँ भनेपछि म अब यहाँ सप्लिमेन्टमा जान्छु होइन। मेरो सप्लिमेन्टबाट के छ भन्दा let us see, मैले चलाउने कुराहरू कतिवटा सकिएको छ हेरौँ। मसँग अहिले भनेको कर्डिसेप पनि छ, ब्ल्याक कुमिङ पनि छ, लायन्स मेन मलाई अहिले त्यति चाहिएको छैन, माइक्रोभेजी पनि छ, माइक्रोभिटा मैले चलाउनु परेको छैन, पोटेन्जी चलाउनु परेको छैन होइन। आरजी र जेल पनि मसँग छ यहाँनिर, आरजी जेल स्पिरुलिना मजाले छ यहाँनिर होइन, जेल छ यहाँ, आरजी छ होइन। यो मसँग भएको कुरा यी छ र स्पिरुलिना पनि छ, त्यो भएर मैले यो लिनु पर्दैन होइन। यस पार्टबाट केही रहेन रहेछ। अब यसो गरेपछि म अब पर्सनल केयरमा जानु छ फेरि होइन। पर्सनल केयरमा त मेरो धेरै छ, पर्सनल केयरबाट ल्याउनु चाहिँ मेरो धेरै छ है। ल म अब कहाँ गएँ, मसँग यो चुबी ओइल चाहिएको छैन अहिले, मसँग छ। र त्यसै गरेर चाहिँ यहाँनिर स्याम्पू चाहिएको छ। स्याम्पू म अब ग्यानोजी प्लस पनि छ र मैले ल ग्यानोजी प्लस एउटा लगाएँ होइन। अनि टुथपेस्ट चाहिएको छ कि
ज्ञानजी सोप।
र थप्नुपर्ने छ। यसले चाहिँ एउटा एउटा लगाएर चाहिँ म अब हिसाब पनि हेर्नु पऱ्यो नि त होइन। ल अब यतापट्टि जाउँ। ल अब यहाँनिर ओचा छ, जिकेयर छ, धेरै धेरै कुराहरू छ, तर अब मैले चलाउँदै आइरहेको धेरैभन्दा धेरै चाहिँ रेगुलर छ। यहाँनिर ग्यानोजी टुथपेस्ट छैन यो। ल यसलाई पनि एउटा अहिले लगाइराखेको हुन्छु, अहिले भरे थप्नुपर्ने छ। र टिटी क्रिम मलाई चाहिएको छैन अहिले। अनि अर्को कुरा भनेको मसाज ओइल पनि छ होइन। सो अब म प्रमोसनमा के रहेछ हेरौँ। ल म यो प्रमोसनमा फेरि के चाहिँ छ कि छैन हेरौँ। छ भने त फाइदै हुन्छ त्यहाँबाट तान्नु पनि होइन, प्रमोसन लिनु पनि। प्रमोसनमा अहिले केही रहेन रहेछ, सकिएको रहेछ है। अब म ब्याक गएँ। अब म ब्याक भनेको सप्लिमेन्टतिर नै जानुपर्ने भएको छ होइन। मैले यहाँ लाइन्समेन लगाएँ होइन, लाइन्समेन एउटा थपेँ। अब मैले भ्यू चार्ट गरेँ। भ्यू चार्ट गरिसकेपछि भनेको मेरो यहाँ 11वटा सामान चाहिँ यहाँ एड भयो होइन, 11वटा आइटम। अब हेरौँ यहाँनिर मैले मरन्जी जुस एउटा लगाएको रहेछु होइन, यहाँनिर कर्डिसेप कफी लगाएको रहेछु, ब्ल्याक कफी, त्यसै गरेर यहाँनिर लेमन जी लगाएको छु, अनि सुगर पनि लगाएको छु, र यहाँ क्रिम नन डाइरी क्रिमर यो न्यू लन्च भएको प्रडक्ट लगाएको छु, र त्यसै गरेर एउटा लाइन्समेन लगाएको छु, टुथपेस्ट एउटा लगाएको छु, ज्ञानोजी सोप एउटा लगाएको छु यहाँनिर। त्यसै गरी चाहिँ ज्ञानोजी प्लस स्याम्पू एउटा लगाएको छु। अब यहाँ आयो 42 PV मात्रै आयो, 42.60 PV मात्रै आयो। यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँ हुन्छ होइन। र एसबी छ 116.45। अब युएसडी डलर डिपी छ यहाँनिर 238.20 होइन। यहाँ हेर्नुहोस् है, यहाँ माथि पिबी चाहिँ हामीले यसरी पुऱ्याउनुपर्छ। यहाँनिर छ पिबी एसबी डिपी होइन। म यस्तो प्रोडक्टको प्रेजेन्टेसन गर्दाखेरि चाहिँ मैले यो पनि राख्ने गरेको छु, भेरी भेरी इम्पोर्टेन्ट हो भनेर होइन। र अब मैले यहाँ पिबी यहाँ 100 पुऱ्याउनुपर्छ मैले, किनभने म स्टार एजेन्टभन्दा माथि छु। स्टार एजेन्टभन्दा मुनिकोले चाहिँ 30 पिबी पुऱ्याउँदा हुन्छ न्यू डिस्ट्रिब्युटरदेखि, न्यू डिस्ट्रिब्युटरले होइन।
स्टाइजन नबनिन्जेलसम्म चाहिँ 30 पिबी यहाँ बनाउनुपर्छ र स्टाइजन माथि चाहिँ 100 पिबी बनाउनुपर्छ, किनकि 100 पिबी बनाउनु बित्तिकै भनेको हामीलाई यहाँ
सिस्टमको स्ट्याटस अनुसार पिभी एकुमुलेटेड सँगै कम्पनीले क्वालिफाइड बोनस।
पिबीलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। ल, अब यहाँनिर मेरो त 42 मात्रै पुगेको छ होइन। यहाँनिर अब मैले त अरू सामान, अब आवश्यक सामान त जोड्नु पर्ने हुन्छ होइन। र अब म कन्टिन्यू सपिङमा गएँ होइन, यहाँनिर कन्टिन्यू सपिङमा गएँ। ल, म फेरि यतापट्टि आएँ। अब कन्टिन्यू सपिङ गरेर अब फेरि मैले के जोड्नु पर्यो भन्दाखेरि चाहिँ मरन्जी जुस लगाएको छु मैले। अब एउटा कडी पाइन पनि लाउँछु। यहाँनिर मैले कडी पाइन जोडेँ होइन एउटा। अब यसलाई भरे निकाल्नु पनि मिल्छ, अझै थप्नु पनि मिल्छ नि त होइन, यहाँ छानेर। अब यहाँ मैले कर्डिसेप कफी मलाई धेरैभन्दा धेरै चाहिन्छ भने चाहिँ मैले यहाँ गएर होइन, धेरै चाहिन्छ भने चाहिँ मैले यहाँ गएर चाहिँ प्लस गर्नुपर्ने हुन्छ होइन। मेरो यहाँनिर यो स्क्रिन चाहिँ अलिकति मधुरो आइरहेछ, किनभने उतापट्टि विन्डोले गर्दाखेरि चाहिँ उज्यालो भइरहेछ, त्यो भएर चाहिँ स्क्रिन अलिक मधुरो छ है त। यहाँनिर चाहिँ यता गएर चाहिँ यहाँ प्लस गर्नुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ मैले यहाँ अझै कर्डिसेप कफीलाई एड गरेँ। दुईवटा बनाएँ, तिनवटा बनाएँ होइन, चारवटा बनाएँ होइन, चारवटा बनाएँ। ल, कर्डिसेप कफीलाई चारवटा बनाउँदाखेरि भनेको उसको पिबी यहाँनिर कर्डिसेपको 20 आयो, एसबी 56 आयो, युएसडी डिपी भनेको 122 आयो होइन। यो चाहिँ ट्याक्स बेगरकोहरू हो। अब यहाँनिर अब ब्ल्याक कफी मैले एउटा मात्रै लगाएर पुग्दैन होइन, यो ब्ल्याक कफी एउटा मात्रै लगाएर पुग्दैन, फेरि मैले एड गर्नुपर्ने हुन्छ। ल, मैले यहाँनिर 5वटा ब्ल्याक कफी बनाएँ होइन। अब यो लेमन जी भनेको चाहिँ यो मेरो यो स्वादको टेस्टको लागि होइन, यसको भेरी गुड टेस्ट हुन्छ, त्यो भएर चाहिँ मैले एउटा मात्रै लगाइराखेँ होइन। र यहाँ सुगर, अब यहाँनिर डेरी क्रिम अघि दुईवटा भएछ होइन, यसलाई घटाउनु मिल्छ यहाँनिर, फेरि घटायो, एउटा मात्रै बनायो होइन। त्यसै गरेर चाहिँ अब टुथपेस्ट जोड्नु छ होइन। टुथपेस्ट एउटा मात्रै छ, एउटाले पुग्दै पुग्दैन, एउटा दुईवटा तिनवटा चारवटा बनाएँ, टुथपेस्ट चारवटा बनाएँ। अब सोपले पनि पुग्दै पुग्दैन होइन, यहाँनिर सोपले पुग्दैन एउटाले, त्यो पनि एउटा दुईवटा मात्रै छ रहेको भनेपछि मैले यहाँ योलाई पनि जोड्नुपर्छ, तिनवटा चारवटा बनाएँ यसलाई पनि। हस्, चारवटा होइन, यसलाई म दुईवटा बनाउँछु किनभने मसँग अरू छ होइन। र अब स्याम्पूले त धेरै थाम्ने भयो होइन। अब यहाँनिर 119 पिबी भयो, 119 पिबीको 326 एसबी आयो, जसले चाहिँ बोनस क्यालकुलेसन दिन्छ। अब यहाँ USD dollar 651.20 आयो होइन। यो त अब हेर्दा धेरै भयो नि त, तर अब यहाँनिर पिबी धेर भएको राम्रो हो, तर हामीले यहाँनिर पैसा होइन आफ्नो एक एमाउन्ट चाहिँ इफोर्ट गर्नु सकेनौँ भने हामीले यहाँनिर 100 पिबी मात्रै राखेर पनि 100 पिबीदेखि मुनि चाहिँ बनाउनु हुँदैन। 99.5 भयो भने पनि हामीले यहाँनिर बोनस पाउँदैनौँ है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। 99 पोइन्ट मात्रै भयो भने पनि, 0.99 भयो भने पनि पाइँदैन होइन, किनभने त्यो काटेपछि भनेको फेरि हामी धेरैभन्दा धेरै पाउँछौँ होइन, आफ्नो स्ट्याटस अनुसारले चाहिँ पाउँछौँ है त। ल, मलाई अब अहिले लाइन्सम्यान चाहिएको छैन अरे होइन, लाइन्सम्यानको बदलीमा मेरो अरू अब आरजिजेल स्पेरुलिना छ, म त्यति भए मलाई भयो, मैले लाइन्सम्यानलाई घटाएँ होइन। अब यहाँ हेर्नु कति आयो त, $109 आयो, ए 109 PV भयो पोइन्ट भ्यालु यहाँनिर होइन, र 304 चाहिँ एसबी भयो होइन। अब यहाँनिर अझै $609.960 छ यो चाहिँ एमाउन्ट चाहिँ होइन। अब मलाई अझै घटाउनु मन लाग्यो अरे, अब मैले के घटाउन सक्छु भने यहाँनिर कफी घटाउन सक्छु होइन। कफी घटाउनु, अब यहाँ कर्डिसेप घटाउँदैछु मैले, त्यहाँबाट भनेको फेरि यहाँ हेर्नुहोस्, यहाँ 99मा 99.80 आयो। अब यो त मैले गर्नु भएन होइन, 99.80 99.99 आयो भने पनि मैले यो बोनस पाउँदिनँ होइन। त्यो भएर चाहिँ मैले अब एउटा यो सुगरलाई घटाएँ, यो सुगर होइन, यहाँनिर अब अहिलेको न्यू लन्च सुगरलाई घटाउँदा नि हुन्छ, अरू जोड्छु होइन। ल अब त्यो सुगर घटिसक्यो। म यहाँ के जोड्न सक्छु भन्दाखेरि यहाँनिर मैले यो लेमनजीलाई पनि हटाएँ होइन, यो लेमनजीलाई पनि हटाएँ। यसरी लाउन निकाल्न पनि मिल्छ नि त, त्यो भएर चाहिँ अब मैले यो कर्डिसेप कफीलाई त मैले घटाउनु मिल्दैन, मिले पनि म यो घटाउँदिनँ, किनभने यो I need this one very होइन, एकदमै धेरैभन्दा धेरै मलाई चाहिने हो यो होइन। अनि मैले यसलाई जोडेँ अझै एउटा, अनि अर्को भनेको मैले के जोडेँ भन्दा म देखाउँछु हस् हजुरहरूलाई। अर्को भनेको मैले let us see, मैले सोप जोडेँ अरे 100, ए यहाँ हेर्नुहोस् त 101, 101 भयो। यतापट्टि एसबी PB 101 SB यहाँ देखाइरहेको छु मैले, एसबी आयो यहाँनिर 281, अनि एमाउन्ट आयो 557.40 होइन। किनभने यहाँनिर चाहिँ मसिनो खालको प्रोडक्टहरू मात्रै धेरै छ होइन, मसिनो खालको भन्नाले चाहिँ कम्ती कम्ती पिबी भएको प्रोडक्ट धेरै छ, तर मेरो यो आवश्यक कुरा हो होइन, मलाई चाहिने हो, त्यो भएर चाहिँ मैले यसलाई राखेको होइन। त्यो भएर चाहिँ मैले यहाँ अब $557 त मैले इफोर्ट गर्न सक्छु। अब यहाँ चेकआउट गरेँ, हस् यहाँनिर चेकआउट गरेँ मैले। अब यहाँनिर हामीले यो चाहिँ बिर्सिनु भएन होइन, यहाँनिर तिनजनाको चाहिँ रिटेल कस्टमर नेम यहाँ लाउनु पर्ने हुन्छ र त्यो भएर चाहिँ क्लिक गरेपछि कन्टिन्यूमा क्लिक गरेपछि चाहिँ चेकआउटमा क्लिक गरेपछि चाहिँ यहाँनिर यो लगा भनेर आएको हुन्छ र यहाँ यस गरेँ होइन। अब यहाँ यस गरेपछि भनेको यसरी आउँछ, यो चाहिँ कस्टमर नेम भनेर आएको हुन्छ होइन। अब यहाँ यो सर्च बटनमा क्लिक गर्दा हाम्रो कस्टमरहरू यहाँ मजाले राखिएको हुन्छ अलरेडी सेट गरेर होइन, त्यसरी चाहिँ हामीले राख्न सकिन्छ। ल मैले त्यो राखेँ है त। अब यहाँ तल आएर चाहिँ कन्टिन्यूमा गएँ होइन। कन्टिन्यूमा गएपछि अब यहाँनिर मेरो कन्टिन्यू आएपछि यहाँनिर सिपिङ एड्रेस इन्फर्मेसनहरू लाउनु पर्ने हुन्छ होइन। यहाँ मैले लगाइसकेको छु, ल लगाएँ। अब यतापट्टि फेरि यहाँनिर चाहिँ फेरि यहाँ प्रोडक्टहरू हाम्रो कन्फर्मेसन यहाँ हुन्छ। अब यहाँनिर प्रोडक्ट अर्डर लिस्ट यहाँ पुरा यो भयो कि भएन भनेर हामीले यहाँ पनि हेर्न सकिन्छ होइन। र अब म कन्टिन्यू गर्छु होइन, मेरो इन्फर्मेसनहरू मैले लगाइसकेको छु, म कन्टिन्यू गरेँ। कन्टिन्यू गर्दा भनेको ल यहाँनिर फेरि लिस्ट आउँछ है, यसरी चाहिँ ठक ठकसँगले चाहिँ लिस्ट आउँछ यहाँनिर, देख्नुभयो है। मरेन्जी जुस मेम्बर प्राइस, रिटेल प्राइस भनेर यहाँनिर चाहिँ मजाले आउँछ, एसबी, डिपी सबै भनेर आउँछ। र मरेन्जी जुसलाई मेम्बर प्राइसमा 31.70 छ, रिटेलमा हामीले बेच्नु पर्दा 39.60 छ होइन। त्यसै गरी चाहिँ अब एमाउन्ट यहाँनिर PB 550, SB 16.75 छ एउटाको होइन। त्यो भएपछि चाहिँ अर्को कडी पाइन्छ त्यसरी नै होइन, मेम्बर रिटेल गरेर हुन्छ भनेपछि त्यसरी नै अरूको पनि त्यस्तै प्रकारले हुन्छ। अब यहाँनिर यहाँ आयो $600 $600 6.97 सेन्ट आयो त मेरो यहाँ। यो चाहिँ मैले अब यहाँ पे गर्नुपर्छ मेरो कार्ड नम्बर। ल यसरी चाहिँ लिस्ट बनिसक्यो। अनि यो चाहिँ मैले यहाँ पेमेन्ट गरिसकेको हस् होइन। यो चाहिँ अब प्रडक्टको लिस्टहरू यतापट्टि छ भनेर चाहिँ यतापट्टि चाहिँ एसबी, पिपी, पिबी, एसबी, डिपी अनि यहाँ एमाउन्ट पनि आएको छ। ल हस् त, हजुरहरूले पनि अर्डर गरिसक्नुभयो होला यो महिनाको भन्ने चाहिँ लागेको छ। र गर्नुभएको छैन भने पनि अब यो महिना भनेको 30सम्म मात्रै छ र नचुकाउनु होला। र नयाँ प्रडक्ट पनि हामीले लिएर यसको टेस्ट लियौँ अनि बेनिफिट लियौँ, अरूभन्दा पनि टेस्टभन्दा पनि यसको फाइदा चाहिँ हामी भरपुर मात्रामा लियौँ भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।